होइन?
तपाईँ खानेपानी मन्त्रालयबाट निस्किँदै हुनुहुन्थ्यो। खानेपानी मन्त्रालय मातहतको खानेपानी कार्यालय छ। त्यो खानेपानी कार्यालयले हरेक जनताको घर घरमा धारा जोडेको छ र त्यहाँबाट निस्किएको पानी जनताले प्रयोग गर्ने हो। तर त्यही मन्त्रालयले चाहिँ व्यापारीले उत्पादन गरेको जारको पानी प्रयोग गर्दो रहेछ। यसले के सन्देश दिन खोजिरहेको थियो? तपाईँ निस्किँदै गर्दाको दृश्य हो है यो। फेरि
के भन्नु अब, हाँसेँ म त। त्यस्तो थियो
तपाईँ गाडी हतार हतार चढ्नुभयो, देख्न पाउनु भएन सायद।
को त है त्यो चाहिँ अब त हो, त्यस्तो हुन्छ। म निर्वाचित भएर आएदेखि श्रमदान गरी गरी होइन, तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूलाई मैले सहयोग मागेर हुन्छ या श्रम गराएर हुन्छ होइन, 9वटा खोलाको पानी जोडिदिएको छु। त्यसले चलिरहेछ हाम्रो। अब पहिलाको संरचनामा त्यति थपेपछि मजाले चलिरहेछ। तर आफ्टर 20 इयर्स होइन, 20 वर्ष पछाडि, 25 वर्ष पछाडि जुन किसिमले धरानमा दैनिक घरहरू बनिरहेछ, हप्तै पछि महिनै पछि बनिरहेछ, त्यसले जुन जुन खालको चाहिँ बसाइसराई माथिबाट आइराखेको छ। पानीको समस्या भनेको कहिल्यै पनि कुनै पनि ठाउँमा कहिल्यै पनि घट्दैन। हेर्नुहोस्, अब मान्छेले छोडेर गएको गाउँमा घट्यो भने फाल्टै कुरा हो, तर सहर बजारमा घट्दैन, त्यो बढ्दो हो। त्यसले गर्दाखेरि मुहानहरू थप्नुपर्ने हुन्छ कि दीर्घकालीन हिसाबले मुहान थपौँ भन्ने मेरो उद्देश्य हो। त्यसको लागि केन्द्र सरकारले पनि सहयोग गरोस् न भन्ने हो। ठुलो होइन, काम गर्नुपर्छ भन्ने हो। केन्द्र सरकारले काम नगर्ने भनेको के कि भाषणै मात्रै गरिराख्ने त होइन। कामै देखिनँ मैले त केन्द्र सरकारको, अनि नत्र त काम गर्नु पऱ्यो नि त। यो काममा यो चाहिँ चुनौती पनि हो क्या। यो आजको जुन थियो नि एउटा साङ्केतिक जुन एउटा होइन, यसले चाहिँ उहाँहरूको कर्तव्य बोध होस् भन्ने हो। अब हुँदैन भने त्यसको परिणामहरू अब देखिँदै जान्छ, पछि बिस्तारै देखिँदै जान्छ।
त्यो भनेको जस्तै या सम्भावित
उहाँहरूले काम गर्नु भएन भने त हामी त तपाईँको चाहिँ नि के अरे भनिहाल्छौँ नि, काम गर्नु भएन भनेर। हामीले भन्नु पनि पर्दैन। इनफ्याक्ट अहिले त पब्लिकले त बुझिहाल्छ नि। आज हेर्नु त कमेन्ट्स त्यहाँ, त्यो जति पनि क्लिप्सहरू छ नि, भिडियोहरू, तिनीहरूको कमेन्ट्स हेर्नु न तल होइन, त्यो सबै नेपाली होइनन्। हो, यो कुरा छ त। काम गर्यो भने टिकिन्छ, हेर्नुहोस् होइन, काम गरिएन भने त सिद्धिन्छ त अहिले त।
तपाईँ अर्थ मन्त्रालयभित्र पसे पछाडि लामो समय वेटिङ गर्नु पर्यो भन्ने छ, हो चाहिँ कि भएको के हो त्यहाँ?
उहाँहरू मिटिङमा हुनुहुन्थेछ होइन, अनि त्यस पछाडि चाहिँ नि खोइ कहाँ मिटिङमा हुनुहुन्थ्यो, त्यसपछि आउनुभयो, आधी घन्टा जति वेट भयो हाम्रो, वेट गऱ्यौँ।
प्रतीक्षाको समयसम्म केही खुवाउनु भयो अरे हो तपाईँहरूलाई?
चिया खाइयो, के अरे मन्त्रालयभित्र चिया हुन्छ नि।
किन मजाक पनि भयो, साम्पाङले नुन खाए अब गले होलान् भन्ने पत्रकार वृत्तमा
त्यस्तो हुँदैन। हर्क साम्पाङले नुन खाएर गल्ने खालको मान्छे हो र तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तो त भएन।
मेरो आँखामा हेर्नु त त्यो छ।
अब मेयर साहब, तपाईँ सिंहदरबारमा हुनुहुन्थ्यो, देशकै प्रशासनिक केन्द्र,
हर्क साम्पाङलाई चिन्न त धेरै लाग्छ, धेरै लाग्छ, धेरै लाग्छ, धेरै लाग्छ। मलाई मेरो आमा बाउले चिन्नु भएन,
आमा बाउले नै चिन्नु भएन,
उहाँहरूले चिन्नु भएन, साथीभाइले चिन्नु भएन, धेरै लाग्छ, धेरै लाग्छ।
त्यो भनेको के हो
पछि तपाईँलाई थाहा हुन्छ होइन।
सर? आमा बाबु स्वयंले तपाईँलाई चिन्नु भएन, नेपाली जनताले कसरी चिनुन्?
सुन्नु न, सुन्नु न, सुन्नु न, यो भनेको कुरा अब तपाईँले आफै तरिकाले बुझ्नु न। चिन्नुहुन्न अहिले मलाई तपाईँहरूले, पछि थुप्रै लाग्छ, पछि लाग्छ।
अझै चिन्न बाँकी छ।
जुन अहिले भर्खर भन्नुभयो नि होइन, नुनको कुरा गर्नुभयो नि तपाईँले, त्यसले गर्दा भने मैले।
हर्क साम्पाङ त्यसो भए यो असन्तुष्टिको बीचमा जगमा उत्पादित एउटा विद्रोहको रूप हो भनेर स्वीकार्ने हो भने भोलि आतङ्कको पनि पर्याय हुन सक्छ।
त आतङ्क हुँदैन। म त यो देशलाई
त्यो सस्पेन्स राख्नुभयो नि त आफ्नो व्यक्तित्व।
बचाउनलाई आएको मान्छे हो। मैले यहाँलाई भनौँ, मैले मान्छेलाई ढुङ्गा हान्न कहिले सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, झगडाको बिउ रोप्न सिकाइनँ, बिरुवा रोप्न सिकाएँ। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि होइन, मैले जे कुरा सिकाइराखेको छु नि, त्यो कुरा नै बुझ्नलाई धेरै वर्ष लाग्छ भनेको क्या। यो म आज आएँ नि, मेरो लागि आइनँ नि त, धरानी जनताको लागि आएँ र यहाँकै मन्त्रालयहरूको लागि पनि आएँ क्या, उहाँहरूकै औचित्यको लागि पनि आएँ र उहाँहरूको इम्पोर्टेन्स र उहाँहरूको एक्जिस्टेन्सको लागि पनि आएँ। उहाँहरूले पनि काम गर्नु पऱ्यो नि त, त्यो हो क्या मेरो चाहिँ भनाइ। अब उहाँहरूले काम गर्नुहुन्न भनेदेखि त काम नगर्ने निकायको कुनै चर्चा महत्त्व केही हुन्छ? औचित्य हुँदैन। औचित्य सिद्ध भएन भने हाम्रो लोकतन्त्र सफल लोकतन्त्र हुन्छ त? आज एउटा मन्त्री मेयरसँग भेट्दैन, होइन, एउटा मेयर मन्त्रीसँग भेट्दैन, त्यो खालको स्थिति भयो भने अहिलेको तपाईँको छैन के छ भन्दाखेरि अहिलेको व्यवस्थामा तीन तहको सरकार हो नि त, होइन र? अब केन्द्रको सरकार प्रदेश सरकारसँग बोल्दैन, प्रदेशको सरकार स्थानीय सरकारसँग बोल्दैन भने कसरी काम गर्ने? हामी त एउटै शरीरको अङ्ग होइनौँ र, होइन? त्यो धरान धरान भन्छु नि, त्यो धरान नेपाली हो, नेपाल होइन र? नेपाली बस्दैनन् त्यहाँ। त्यो धराने जनता जसको पानीको कुरा मैले गर्दैछु, होइन, ती नेपाली जनता होइनन् र? अनि नेपाली जनतालाई पानी खुवाउनका लागि के अरे खानेपानी मन्त्रालय स्थापना भएको होइन र? कि फगत तलब भत्ता बजाउनलाई मात्रै भयो त? त्यसले गर्दाखेरि मैले त उहाँहरूलाई के अरे इभेन्चुअली, होइन, इभेन्चुअली मैले उहाँहरूलाई चाहिँ हेल्प गरिरहेको छु क्या, त्यो चिज हो।
तपाईँले मन्त्रीहरूसँगको भेटमा यहाँले आक्रोश पनि व्यक्त गर्नुभयो कि निवेदन मात्रै राख्नुभयो, बिन्ती मात्रै बिसाउनु भयो, या कस्तो प्रस्तुति दिनुभयो तपाईँले?
यस्तो छ, अब म जस्तो छु त्यस्तै छु, होइन? म बिन्ती सिन्ती पनि बिसाउँदिनँ, आक्रोश पनि पोख्दिनँ। म अहिले जे तरिकाले बोलिरहेको छु यसरी नै बोलिरहेको छु। मेरो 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 पर्सनल बिजनेस होइन, मेरो पर्सनल व्यक्तिगत मेरो चाहिँ व्यापार के अरे व्यवसायको कुरा होइन, पब्लिकको इस्यु हो।
आक्रोश
विकास पाउने, पानी पाउने, बाटो पाउने, स्वास्थ्य पाउने, शिक्षा पाउने नेपाली जनताको अधिकार हो। त्यो अधिकार कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले कुण्ठित गर्नु पाउँदैन।
प्रधानमन्त्रीले भेटै दिएनन्,
फेस गर्नै सकेनन् नि, म त यसरी भन्छु, फेस गर्नै सकेनन्।
तपाईँको
फेस गर्न सक्नु पऱ्यो होला नि त। थोत्रे गाडी लिएर चाहिँ एक्लै आएको मेयरलाई भेट्नु सक्नु भएन उहाँले, किन नभेटेको? तपाईँहरूले कुनै दिन यसो भेट्दाखेरि सोध
त्यहाँ असन्तुष्टि राख्नुभयो तपाईँले मन्त्रालयमा?
राखेँ मैले, किन राखिनँ, राख्छु, किन राख्दिनँ, राखिरहेको छु।
के प्रतिबद्धता लिएर जानुभयो प्रधानमन्त्री कार्यालयबाट?
प्रधानमन्त्रीसँग भेट भएन, अरूबाट मैले के लिनु र, मेन मान्छेसँग लिने हो।
तर तपाईँ घन्टौँ बस्नुभयो प्रधानमन्त्री कार्यालय आज,
घन्टौँ भन्नाले घन्टा जति बसियो होला
अझ बढी होला,
सायद,
2 घन्टा होला सायद।
खोइ होइन।
यत्रो लामो समय
मिटिङमा उहाँ कार्यालयमा माथि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि उता त्यो के अरे तल नआइकनै जानुभयो भन्नुभयो।
तपाईँलाई प्रतीक्षामा राखिएको थियो केही समय,
त्यसो गर्न हुँदैन उहाँहरूले, स्थानीय सरकारलाई त्यसो गर्नु हुँदैन।
तपाईँलाई हेपिएको हो कि प्रधानमन्त्रीले समय मिलाउन नसकेर यो घटना घट्यो?
मलाई हेप्न कसैले पनि सक्दैन, मलाई हेप्न कसैले पनि सक्दैन, मलाई हेप्न कसैले पनि सक्दैन।
भएको के हो त आजको?
म जनता हुँ, जनताको आवाज हुँ, जनताको मत हुँ, जनताको म्यान्डेट हुँ, होइन? जनताको सेवा सुविधा के अरे तपाईँको चाहिँ चुस्त दुरुस्त राख्ने एउटा औजार हुँ म। मलाई हेप्न कसैले पनि सक्दैन।
के भयो त आज? भेट भएन नि प्रधानमन्त्रीसँग।
त्यो त उहाँलाई जान्ने, उहाँले सक्नु भएन, फेस गर्नै सक्नु भएन क्या, साहसै गर्नु भएन। म चाहिँ यसरी बुझ्छु।
तपाईँ
पानी मागेर आएको माग्ने एउटा मान्छेलाई होइन उहाँले साहस गर्नु सक्नु भएन, फेस गर्नै सक्नु भएन। त्यो त उहाँको पराजयको तपाईँको छैन एउटा ऊ देखिन्छ, होइन?
होइन, मेयर हर्क
एउटा म त्यहाँ जाँदाखेरि त्यत्रो धेरै प्रहरी ल्याउने त्यो गलत हो, किन होइन?
यहीँ आउँदै थिएँ म प्रश्न, तपाईँ आज यहाँ एक्लै हुनुहुन्छ,
है, यहीँ आएको थियो, यहीँ आएको थियो, यहीँ आएको थियो, होइन? के गर्नु र मसँग किन त्यत्रो डराउनु, के छ र, म एक्लै आइरहेको छु।
डराएको होइन तपाईँलाई विशेष मैले त के सोचिरहेको थिएँ भने तपाईँलाई सिंहदरबारभित्र त्यो तहको सुरक्षा प्रधानमन्त्रीको रूपमा तपाईँलाई प्रस्तुत गर्न खोजे जस्तो पनि देखिन्थ्यो, तर आज सिंहदरबारमा त्यत्रो असुरक्षित रहेको हर्क साम्पाङ यहाँ फेरि एक्लै बसिरहनु भएको छ। यो अलिकति विरोधाभास के रहेछ रहस्य, यो पनि मैले बुझ्न चाहेको थिएँ।
खोइ त्यो चाहिँ मैले बुझिनँ। त्यो चाहिँ त अब सबै कुरा त बुझ्ने भए त म पनि अब के अरे यहाँ त हुँदैन थियो होला। सबै अर्काको मनको कुरा के को मनको कुरा म बुझ्दिनँ। त्यो कुरा तपाईँहरूले फाइन्ड आउट गर्नु न कति कुरा त।
कसरी प्रहरी र तपाईँको अहिले छुट भयो त त्यसो भए? दिनभरि पछि पछि प्रहरी थिए,
त्यो त त्यही त अब उहाँहरूलाई अब त्यस्तै खालको अर्डर थिएछ भन्नु।
यहीँसम्म ल्याए प्रहरीले तपाईँले?
प्रहरीको त यस्तो हुन्छ, प्रहरी कर्मचारी भनेको चाहिँ आफ्नो दिमागले चल्दैन, उहाँहरू भनेको औजार हो होइन, औजार हो, मेसिन हो, साधन हो। त्यसलाई चलाउने चाहिँ राजनीति गर्ने मान्छे अथवा राजनीतिक तपाईँको चाहिँ पदाधिकारी हुन्छ। उहाँहरूलाई आदेश थियो होला गृह मन्त्रालयबाट, गृहमन्त्रीज्यूको होइन, अनि त्यहाँबाट चाहिँ नि अब उहाँहरूले यस्तो यस्तो गर्नु, गाग्री नउलाउनु भन्ने थियो होला। अब त्यो आदेशलाई तामिल गर्नुभयो, प्रहरीसँग के हुन्छ।
यो घैला कतिमा किन्नुभएको थियो? कस्तो घैला थियो?
त्यो घैला किनेको होइन हौ, त्यो पुरानो घैला, थोत्रे घैला हो। घैला भन्ने गाग्री,
गाग्री के को थियो त्यो?
त्यो सिलाबर भन्छ नि एलुमिनियमको, त्योसँग के सरोकार राख्नु र।
यहीँ उपलब्ध भयो कि धरानबाटै प्लेनबाटै लिएर आउनुभयो?
धरानबाट लिएर आएको नि मैले, भानुचोकमा डिस्प्ले गरेको हो।
प्लेनबाटै लिएर आउनुभयो। कहीँ कतै तपाईँलाई त्यो उतै जफत गर्न प्रयास गरियो? कहीँ
गरिएन, यहीँ मात्रै हो।
निर्वाध रूपमा दिइयो।
हो,
अब यो तपाईँको फिर्ती यतिकै आश्वासनमा फिर्ता जाँदै हुनुहुन्छ कि थप भोलिको केही कार्यक्रम छ?
छैन, म फर्किन्छु होइन, उहाँहरूले गर्छु भन्नुभएको छ, ध्यान आकर्षण मजाले भयो। हजुर।
तपाईँ पनि एउटा सरकारको प्रमुख, यता सङ्घीय सरकार छँदैछ, तपाईँको बिचमा त फेरि तपाईँभन्दा माथि प्रदेश सरकार थियो नि, त्यहाँ नगइकन सङ्घ आउनुभयो किन?
सङ्घमा मैले मागेको नि, प्रदेशमा थोडा मागेको त, सङ्घीय आयोजना हुनुपर्छ भन्ने हो होइन, त्यो चिज हो।
प्रदेशको क्षमता अन्तर्गत परेन तपाईँको आयोजना?
प्रदेशले सक्दैन नि त्यत्रो, कहाँ सक्छ, प्रदेशको पैसै त्यति हुँदैन। हुन त हुन्छ हाम्रो पालिकाहरूको भन्दा त, तर उसको त्यो उसमा त्यत्रो पर्दैन। त्यसले गर्दाखेरि त्यो गरौँ भनेर भन्या हो, अब उहाँहरूले गर्नु हुन्न
तपाईँले सिंहदरबार रित्तो गाग्री लिएर जो साङ्केतिक रूपमा विरोध जनाउँदै प्रवेश गर्नुभयो, धरानको पानीको अभावको समाचार सम्प्रेषण गर्ने उद्देश्य पनि थियो होला र सम्बन्धित निकायलाई घचघचाउने पनि थियो होला, र त्यो तपाईँको प्रयासमा सरकारले जुन नियन्त्रण गर्यो त्यो लोकतन्त्र नबुझ्नुको परिणाम थियो भनिरहँदाखेरि तपाईँ पनि त एउटा सरकारको प्रमुख, त्यहाँ आउने तपाईँको स्थानीय सरकारले गरेको काम गतिविधिप्रति असन्तुष्ट जनताले कुन हदसम्म चाहिँ तपाईँको अगाडि विरोध गर्न प्रदर्शन गर्न पाउने तपाईँको हकमा चाहिँ
भन्ने बुझिन्छ। होइन, यस्तो थियो, अब यस्तो छ के अरे, के छ भने अब असन्तुष्टि जाहेर गर्न पाइन्छ होइन, असन्तुष्टि जाहेर गर्न पाइन्छ। असन्तुष्टि पनि साङ्केतिक हिसाबको थियो, त्यो चाहिँ मेरो हो, त्यो हो, त्यो चिज हो।
तपाईँले चाहिँ कुन हदसम्म आफ्ना जनतालाई यो विरोध प्रदर्शनको सङ्केतहरू देखाउनलाई अनुमति दिनुहुन्छ?
गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ। मेरो त विरोध गर्नुपर्ने कारण पनि देख्दिनँ होइन,
यी सङ्घीय सरकारले पनि त्यही भन्दो हो नि, हाम्रो विरोध गर्ने कारणै छैन, हर्क साम्पाङ किन बेकारमा आए, यही त होला नि।
कारण काम होइन, उहाँहरूले काम गर्नुभएको छैन नि त, मैले त काम गरेको छु, काम गरेको छु, मैले काम गरेको छुइनँ जस्तो लाग्छ तपाईँलाई? म त भयङ्कर काम गरेको छु, बिना बजेटै काम गरिरहेको हुन्छु मैले। म यस्तो गर्न चाहन्छु भन्ने बित्तिकै मान्छे बुरुरु आइहाल्नुहुन्छ। म यहीँ पनि बसेँ भने यहीँ पनि म डरलाग्दो श्रमदान चलाइदिन्छु फेरि, त्यस्तो हो है। मलाई बजेट के अरे बजेट सजेट चाहिँदैन, म यो गर्ने भनेर अगाडि लागेपछि आइहाल्नुहुन्छ।
तपाईँमाथि त भ्रष्टाचारका पनि आरोप छन्,
कस्तो भन्नाले, भ्रष्टाचारको आरोप भन्नाले कस्तो?
बेरुजु
बेरुजुलाई भ्रष्टाचार भन्नु मिल्दैन नि।
के हो त्यो?
बेरुजु भनेको त तपाईँको रुजु नभएको हो, त्यसलाई रुजु गर्नुपर्छ।
किन त्यस्तो हुँदो रहेछ?
त्यो चाहिँ के थियो भने पहिला म आउनुभन्दा अगाडि नै कति करोड पो थियो, 42 करोड कि कति बेरुजु थियो, त्यसलाई मैले घटाएर अहिले धेरै तल झारेको छु।
किन त्यस्तो हुँदो रहेछ बेरुजु?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ कानुन तपाईँको चाहिँ नि मा संशोधन गर्नुपर्ने आवश्यकता भनेको मैले त्यही भनेको होइन। अब यहाँनिर बनाउँछ काठमाडौँलाई मात्रै सोचेर बनाउँछ, सबैतिर हेरेर बनाउँदैन नि त होइन। अब जस्तै मैले बिरामीलाई औषधि खाने पैसा पनि दिन्छु क्या, औषधि खाने पैसा भनेर पनि दिन्छु। अब यहाँको उदाहरण, यहाँको के अरे सङ्घीय सरकारले औषधि खाने पैसा दिँदैन होला। अनि यहीँको अनुसार गर्नुपर्छ भन्दाखेरि त त्यो औषधि उसलाई किनेर उसको ज्यान बचाउने पनि त तपाईँको चाहिँ नि हाम्रो कर्तव्य होला नि त सरकार।
त्यो कानुन त तपाईँले बनाउन सक्नुहुन्थ्यो नि पहिले, होइन? त्यो पैसा दिनुभन्दा पहिले स्थानीय सरकारले पनि।
कस्तो? होइन, उदाहरण मैले दिएको तपाईँलाई, उदाहरण दिएको, एउटा उदाहरण दिएको,
त्यही त उदाहरण पनि त कुनै काम गर्नुभन्दा पहिले आफ्नै कानुन बनाएर गर्न सकिन्थेन।
त्यही त भनेको त, उदाहरण मैले दिएको भन्दैछु त, उदाहरण गरेँ है। अब कति तपाईँको छैन उहिले मरिसकेको मान्छेहरूले त्यो लगेको पेचकी के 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 फर्चुट गर्नुपर्ने भन्ने चाहिँ मान्छे मरिसक्यो, अब त्यो छ। त्यस्ता कुराहरू थुप्रै छन्, त्यो त हरेक पालिकामा छ नि।
अब 2084को निर्वाचनमा हर्क साम्पाङ यही स्वतन्त्र हो र मेयरकै उम्मेदवार हो कि अन्य केही छ?
त्यो म अहिले भन्दिनँ, अहिले टु अर्ली हुन्छ होला हौ त्यो। अलिक यहाँ हामी छलफल गर्दैछौँ, के गर्दैछौँ, कता गर्दैछौँ,
पार्टी घोषणाको कुराहरू आएका थिए,
त्यही त छलफलहरू गर्दैछौँ, कता कता के के हुँदैछ अब हेरौँ त्यति।
कुनै ऊ छ मापदण्ड बनाउनु भएको छ सम्भावित गठबन्धनको?
अब यो पार्टी भन्दा पनि म त काम गरौँ भन्छु, के अरे काम गर्ने चाहिँ हामी शक्ति बनाउँछौँ भन्ने हो। काम गरौँ न हौ, कति पार्टी पनि बनाउनु, पार्टीले गफ मात्रै गर्न सिकाउँछ क्या, काम गर्नु कहिले कसैले सिकाएन, म चाहिँ काम गर्न सिकाउनु पर्यो भन्दैछु। मिलेर कामै गरेनौँ हामीले, होइन? त्यसले गर्दाखेरि यो चिज छ क्या।
हस् मेयर साहब, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, विशेष सान्दर्भिक घटनाक्रममा चर्चा गर्ने अवसर पनि मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
हो हो हो, हुन्छ, धन्यवाद छ यहाँहरूलाई पनि।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।